प्रमाण छैन भन्दा भन्दै आज कान्तिपुरको फ्रन्ट पेजमा एक भारी प्रमाण त्यहाँ देखाइदियो कान्तिपुरले। यो गन्जागोल जुन छ नि ठगहरूको र भ्रष्टाचारीहरूको, यो कुरालाई कसरी हेर्नु भएको छ?
यस्ता यस्ता दिन हाँसी मजाकले उडाउन थालिसके अब रछानेलाई। उसलाई केही पनि थाहा छैन, अनुसन्धान चलिराखेको छ, दुर्गाले गलत गरौँ भन्छ, टट फटा आरोप लाउँछस् गलत आरोप। जनता नै चाहँदैन। अब को को राजावादी कहाँ रूपन्देही गए कि बुटवल गए त्योसँग त मलाई के छ र?
तपाईँ सरकारको बदनाम गर्ने?
सरकारको नाम भए पो बदनाम गर्नु, मैले गन्तव्य नै हराइसके पछाडि के गर्नु? ठाउँमा त आउनु पर्यो होला नि त, पोइन्टमा त आउनु, बिन्दुमा त आउनु पऱ्यो नि त। त्यो इँटाले हानेर त जिब्रो त्यस्तो भएको रहेछ कि देउवाको करेन्ट लाएर ल परीक्षण गर्नु त, स्वास्थ्य परीक्षण।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी स्वागत छ।
धन्यवाद।
सारा राजावादीहरू रूपन्देही पुगेका छन् देशभरिका, तपाईँ चाहिँ यहाँ काठमाडौँमा घुम्दै हुनुहुन्छ। के हो यो राजाको अहिलेको भ्रमणको अर्थ उद्देश्य के हो? राजावादीहरू किन त्यहाँ थुप्रिँदैछन् बताउनुहोस् न। तपाईँ किन यहाँ?
होइन, राजावादी भन्नुहुन्छ, म राजावादी नै होइन। अब राजाको सवारी रूपन्देहीमा छ, त्यो नितान्त चाहिँ नि एउटा धार्मिक भ्रमण हो। 16 गते नेपालगञ्जमा पनि कार्यक्रम छ भन्ने कुरो चाहिँ मैले काहीँ कतैबाट सुने हो। तपाईँहरूलाई ठुलो भ्रम छ कि, तपाईँहरूलाई भन्नाले धेरैलाई भ्रम छ। राजाका हरेक चाहिँ तपाईँको चाहिँ के छ भन्दा क्रियाकलाप गतिविधिहरू चाहिँ खनाललाई डाइरेक्ट सूचना आउँछ भन्ने ठुलो भ्रममा बाँच्नु भएको छ कि, जबकि मलाई थाहै छैन। यो देश मेरो पनि हो र यो देश राजाको पनि हो। मेरो मात्रै होइन नि त, राजाको मात्रै होइन नि त देश, हामी सबैको साझा हो। त्यो हिसाबले सबैको चाहिँ नि साझा भए हुनाले साझा फुलबारीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माला बनाउँदाखेरि छ नि त्यो धागोको काम चाहिँ त्यो राज संस्थाले गर्छ है। हाम्रो अभिभावकीय जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने राजाको सन्देश त तपाईँले पनि सुन्नुभयो होला। अब जनताले चाहँदैन। अब को को राजावादी कहाँ रूपन्देही गए कि बुटवल गए त्योसँग त मलाई के छ र? ओली प्रचण्ड देउबा जाँदाखेरि पनि चाहिँ समर्थकहरू गइराखेका हुन्छन्, त्यो एउटा आस्था हो नि त। यी व्यक्ति भने अस्थायी भए, संस्था भनेको थाहै हुन्छ। मैले थाहै संरचनासहितको संस्था नेपाली जनतालाई आवश्यक हो भन्ने कुरा विगतदेखि मैले चाहिँ नि भन्दै आएको छु।
त्यही भएर त राजावादी भनेको त तपाईँलाई।
त राजावादी त कसरी स्वयं चाहिँ नि तपाईँको चाहिँ नि रोल क्रम अनुसार राजा हुने व्यक्ति राजावादी नबन्नुहोस् है, नेपाल हाम्रो देश हो, नेपालवादी चाहिँ बन्नुपर्छ भनेर हेरेका चाहिँ तपाईँको श्रव्य दृश्यहरू हामीले पनि चाहिँ तपाईँको चाहिँ सुनिरहेका छौँ। भनेपछि राजाको के बात? राजाको राष्ट्र हुन्छ, राष्ट्रमा तपाईँ हामी हुन्छौँ, राष्ट्रको एउटा वाद हुन्छ, त्यसरी चाहिँ सम्बोधन गर्ने हो नि त। राजाको कुनै व्यक्ति वादी चाहिँ त्यस्तो त हुन्न नि त, राजा त सबैको साझा हो नि। त्यो हिसाबले कहिले चाहिँ तपाईँको रूपन्देही, कहिले झापा, कहिले कञ्चनपुर, कहिले दार्चुला, कहिले चाहिँ तपाईँको ताप्लेजुङ, यी सामान्य विषयहरू हुन्।
अर्को प्रसङ्ग, तपाईँ मलाई पक्रिँदैछ, मलाई पछाडि यो यसलाई पक्रिँदैछ सरकारले, प्रहरीले भनेर फेसबुकमा स्ट्याटस लेखेर आफै अफवाह खडा गर्दै हिँड्नुहुन्छ। यसको कारण चाहिँ के हो डेलीजी?
अहिले मलाई कहीँबाट सूचना आयो र मलाई अहिलेसम्म सूचना थाहा छैन, मलाई प्रधानमन्त्रीको चाहिँ कडा चाहिँ आलोचक भयो भन्ने हिसाबले पनि होला नि त।
तपाईँलाई किन पक्रिनु पर्ने? तपाईँ को हो र पक्रिनु पर्ने? आलोचना गर्दैमा पक्राउ गर्छ सरकारले?
तपाईँले
यस्तो अफवाह गर्ने, सरकारको बदनाम गर्ने, तपाईँ सरकारको बदनाम गर्ने?
गर्दो रहेछ होइन, म त पटक पटक परेको छु नि त। सरकारको नाम भए पो बदनाम गर्नु, मैले के नाम छ र बदनाम गर्नु?
तपाईँलाई पक्रिन खोज्यो भन्ने कहाँबाट सूचना आयो? कसले दियो तपाईँलाई सूचना?
तपाईँ आँप खानु न, तपाईँ बगान किन गर्नुहुन्छ? सूचना आयो, अब किन पक्रिने त? अपराध चाहिँ के हो त मेरो?
पक्रेको कहाँ छ त तपाईँलाई अहिले?
छैन त, मैले कहाँ छ भनेको छु त?
तर पक्रिँदैछ, यसलाई यसलाई पक्रिँदैछ भन्दै लाउँदै हुनुहुन्छ नि त।
अहिले मैले सूचना पाएँ, कहीँबाट सूचना पाएँ, त्यो सूचना सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर यी व्यक्तिहरू चाहिँ निगरानीमा छन् भन्ने कुरा चाहिँ यथार्थ हो।
त्यसले चाहिँ एउटा कुरा, यो अहिले पक्राउ पर्न तपाईँलाई कहाँबाट सूचना आयो, तपाईँले लेख्नु भएको छ, यो एउटा त्यो तपाईँको नितान्त कुरा भयो। तर जो पक्राउ परेर अनुसन्धानमा परेका छन् नि अहिले मान्यहरू, अभियन्ता दुर्गा प्रसाई, रवि लामिछाने, प्रमाण छैन भन्दा भन्दै आज कान्तिपुरको फ्रन्ट पेजमा एक भारी प्रमाण त्यहाँ देखाइदियो कान्तिपुरले, प्रहरीको अनुसन्धान पनि त्यतातिर गयो भन्ने छ। के के उपलब्धि देख्दै हुनुहुन्छ यी अनुसन्धान छानबिनहरूमा के के भइराखेको देख्दै हुनुहुन्छ? यो कहाँ पुग्ने कथा हो यो? अब फेरि चितवनमा पनि पक्राउ पुर्जी जारी भएको स्थिति छ। यो चेक कसले काटेको भन्दा मलाई थाहा छैन भन्छन् रवि लामिछाने।
होइन, यो त यस्तो छ,
यस्तो कुराहरू पनि आइराखेको छ होइन। यो छानबिन कहाँ पुग्दैछ? पीडितले न्याय कसरी प्राप्त गर्छन्? तपाईँले पीडितको आन्दोलन पनि देखिराख्नु भएको छ, पीडकहरूमाथिको छानबिन पनि देखिराख्नु भएको छ।
नभनौँ, रविमाथिको छानबिन पनि देख्नु भएको छ, दुर्गामाथि पनि प्रधानमन्त्रीको बदनाम गरौँ भनेर चाहिँ यस्ता सामग्रीहरू बजारमा आए भनेर अनुसन्धानका लागि अफवाह गरौँ भनेर पक्राउ परेको छ। यता अरू थप तथ्यहरू फेरि अरू अन्य मिडियाबाट आइराखेको पनि छ। यो गन्जागोल जुन छ नि ठगहरूको र भ्रष्टाचारीहरूको, यो कुरालाई कसरी हेर्नु भएको छ? यस उप भइराखेका अध्ययन अनुसन्धान र छानबिनहरू चाहिँ छानबिनहरूका रिजल्टहरूबारे तपाईँलाई के भन्नु छ ढिल्लीजी?
अब जुन व्यक्तिमाथि छानबिन चलिरहेछ निजलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन, नै मलाई केही पनि थाहा छैन, त निज स्वयंलाई थाहा छैन भने मलाई कसरी थाहा हुनु? मलाई त यति हाँस उठ्दैछ, जोक पनि सुनाउँथेँ कि जस्तो तपाईँको चाहिँ नि हजुरबाको नाम हुन्छ नि त दिन बस्थे, बाउको नाम, श्रीमतीको नाम, तपाईँको नाम भन्दा नाइ मलाई केही पनि थाहा छैन। यस्ता यस्ता दिन हाँसी मजाले उडाउन थालिसके अब रछानेलाई, उसलाई केही पनि थाहा छैन। ठग्नुपर्छ भन्ने थाहा छ, ठगिसके पछाडि तपाईँको चाहिँ नि उम्किने चाहिँ तरिका थाहा रहेन रहेछ केटोलाई। ठग्न चाहिँ थाहा छ, माहिर छ केटो, ठग्न चाहिँ जान्दछ, बयान दिन जान्दैन। त्यस्ता व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुन्छन्। जनताको चाहिँ चेतनाको स्तर हेर्नुहोस् न, 17मा 5 उही खुर्पा आमिन भने जस्तो 5को जिम्मा लिन्छु भन्ने मुलुकमा चाहिँ तपाईँको चाहिँ हत्याको जिम्मा लिन्छु भन्ने व्यक्ति मुलुकमा प्रधानमन्त्री बन्छन्। ठगको सरदार नाइके चाहिँ तपाईँको चाहिँ मुलुकको गृहमन्त्री बन्छन्। भनेपछि यो व्यवस्था कस्तो परिकल्पना गरेका छन् त? ठग्नुपर्छ, लुट्नुपर्छ, कुट्नुपर्छ, धुत्नुपर्छ, निमट्नै पर्छ, नमट्नै पर्छ। हो, यस्ता व्यक्तिहरूका पछाडि जनता जहिलेसम्म लाग्छन् जुन जुन देशमा, त्यो देशको उन्नति प्रगति कहिले पनि हुँदैन।
छैन, न्याय कसरी हुन्छ अब यो सहकारी पीडितहरूलाई न्याय कसरी हुन्छ तपाईँको विचारमा नि?
सहकारी अनि
अब यो आन्दोलन पनि देख्नुभयो, सहकारी पीडितको आन्दोलन देख्नुभयो, दुर्गाका अभियन्ताहरूको आन्दोलन देख्नुभयो, ओलीजीको प्रदर्शन पनि देख्नुभयो, एउटा दरबार मार्गमा, एउटा कोटेश्वरमा, अर्को माइतीघरमा। यी प्रदर्शन र अभियानका कार्यक्रमहरूले के सन्देश दियो? ओलीबारे कम्बोडियामा आएको प्रश्न कुन तहको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त ओलीको त यस्तो हो होइन, यिनीहरूले के गर्यो भने एनसेलको त्यो जुन कर बुझाउनु पर्ने थियो नि त, कर उसले तिरेन, यिनीहरूले लिनै चाहेन, 50-50 भने होला नै ओलीले।
बताइदिनुहोस् त अलिकति यो विषय।
ठिक छ त, त्यो कति हुन्छ त्यो कम्बोडियाको त्यो के कुन कम्पनी अरे, टेरामेक्सी के अरे
आजिएटा
आजियाटा, यहाँ सेयर मलाई यतिको किन्दै 32.5 अर्बको, अनि बाँकी तँलाई छुट भनिदियो होला नि ओलीले। आफ्नो भएको माया हुन्छ, उही उल्फा अब झन् फुपूको श्राद्ध। अनि दौडिँदै चाहिँ तपाईँको चाहिँ त्यो जुन लगानी सम्मेलन छ नि त्यो कम्पनीको दौडिँदै गएको छ नेपालीका नेता बनाउँदा। भनेपछि दुर्गा प्रसाईले उठाएको कुरो केही न केही चाहिँ तपाईँको दालमा कुछ काला आयो भने जस्तो दालै कालो पो छ कि? दुर्गामाथि जुन अनुसन्धान भइरहँदाखेरि ओलीमाथि हुने कि नहुने, त्यसको पनि हिसाब किताब त खोज्नु पर्ला नि त जनताले। जस्तो दुर्गालाई चाहिँ मैले हिजो पनि भनेको थिएँ, दुर्गामाथि अनुसन्धान हुनुपर्छ, भइरहेको छ भने ओलीमाथि चाहिँ हुने कि नहुने? र ओलीलाई भन्दा पनि दुर्गा प्रसाईलाई हजुरबा नाति हुन्, दुर्गाले नै भने होइन। अब हजुरबाको केही न केही त नातिलाई थाहा भएरै बोले होला नि। र अहिले केही चाहिँ तपाईँको चाहिँ नि अभियन्ताहरूले, विश्लेषकहरूले र केही मिडियाहरूले दुर्गाले त्यो फेक चाहिँ भिडियो बनायो भनिरहेछन्। अनि त्यो भिडियो नै असली रहेछ भने चाहिँ के त? उनले जुन कुरो चाहिँ देखाए होइन मिडियामा, उनले सार्वजनिक गरे, त्यो छानबिन हुँदैछ नि त, त्यो झुटो हो कि होइन भन्ने कुरो, सही हो कि गलत हो। अनि भोलि चाहिँ नि सही ठहरियो भनेदेखि ती जुन विश्लेषकहरू छन् अनि त्यो जुन मिडियाहरू छन् तिनीहरूले के दुर्गामाथि भइरहेको जुन अनुसन्धान छ त्यसलाई के प्रभावित पार्न खोज्या हो त? अथवा ती मिडियाहरूले, ती विश्लेषकहरूले कुन आधारमा चाहिँ नि फेक भनिरहेका छन् दुर्गालाई? त्यसो भए अनुसन्धान गरेर निकाय नै विघटन गरिदिउँ, सडकमा मान्छेलाई बोलाउँ, विश्लेषक बनाइदिउँ, अभियन्ता बनाइदिउँ, अनि को दोषी को निर्दोषी सोधौँ, यो दोषी उनीहरूले भनेका दोषीलाई खोरमा राखौँ, उनीहरूले निर्दोष भन्यो भने छोडिदिउँ। यहाँ अदालत पनि चाहिएन, कर्मचारी पाल्नु पनि परेन, प्रहरी सङ्गठन पनि चाहिएन, अभियन्ताको चाहिँ फैसला नै कार्यान्वयन गर्ने चाहिँ त्यसो भने विधि विधान बनाइदियो त भइगयो। अनुसन्धान चलिराखेको छ, दुर्गाले गलत गरौँ भन्छन्, समस्या त्यहाँ हो।
ढिलीजी, यो जुन खालको समस्या छ नि, तपाईँ अब तपाईँको आफ्नै शैली छ, कहिलेकाहीँ ट्रोल पनि बन्नुहुन्छ, बनाइदिन्छन्।
तर विषयलाई प्रस्तुत गर्ने शैली तपाईँको आफ्नो हो, तर विषयलाई हेर्न र बुझ्न सक्ने क्षमता राख्ने एउटा सचेत मान्छे नै हुनुहुन्छ तपाईँ। यो बताइदिनु न, के हुनलाई नेपालको अवस्था यो भइराखेको छ अहिले, यो कसको खेलोमेलो हो यो भन्ने नै पत्तो भएन कि। ओली सडकमा आइसकेपछि अर्को ठुलो भ्रम खडा भयो, के का लागि हो यो भन्ने खालको प्रश्न आएको छ, बताउनुहोस् त।
यिनीहरूले त्यो एउटा बाँदरको समूहले बाँदर एउटालाई डाँगोलाई बनाइदिएछन् कि राजा, बाघले आक्रमण गर्यो, हाम्रो संरक्षण तपाईँले गर्नुपर्छ भनेछन् र एउटा ठुलो रुखको मुनि त्यो चौतारामा सम्मेलन गर्दै रहेछन्। त्यही बेला एउटा बाघ आएर एउटा बाँदर कपलक्क पारेछ। अनि त्यो भइसके पछाडि त्यो जुन राजा नियुक्ति भएको चाहिँ बाँदर छ नि, बुरुक्क उफ्रेर एउटा हाँगोमा चढेछ, त्यसपछि अर्को हाँगो, अर्को हाँगो, अर्को हाँगो, टुप्पामा कहिले चाहिँ फेदमा, कहिले यता कहिले उता गरेर 3 घन्टा जति चाहिँ तपाईँको चाहिँ घुमफिर गरेछ रुखमा। त्यसपछि त गलेछ कि क्या तल झरेछ कि, अनि अरू बाँदर त भन्यो नि त, तपाईँले खै हाम्रो संरक्षण गर्छु भन्नुहुन्थ्यो, त्यही भएर तपाईँलाई राजा नियुक्ति गऱ्यौँ। अनि तपाईँलाई राजा नियुक्ति गरेकै अवस्थामा बाघ आएर हाम्रो चाहिँ एउटा समूहको सदस्यलाई खाइदियो, तपाईँले के गर्नुभयो? टट फटा आरोप लाउँछस्, गलत आरोप। मैले के मात्रै गरिनँ, यत्रो ठुलो रुख छ, मैले कुन हाँगो होइन,
विद्रोह गरेर समाधान निकाल्छौँ भन्ने जुन अभियन्ताहरूको बुझाइ छ, अहिलेका परिवर्तन चाहनेहरूको धारणा छ, जुन खालको त्यो खालको कार्यक्रम बन्नुपर्छ भन्ने उनीहरूको विचार छ, त्यो अनुरूपको स्थिति त हुन सकेन नि त।
सक्दैन।
गतिविधि पनि भइराखेका छन्, त्यो खालको स्थिति पनि बन्न सकेको छैन भनेपछि यी गतिविधिको के अर्थ? अनि सरकारका मान्छेहरूको त्यो खालको प्रस्तुतिको के सन्देश भन्ने कुरा अलिकति कसरी हेर्नु भएको छ दिल्ली सर यो प्रसङ्गलाई?
यो यस्तो हो, अभियन्ताको जुन तपाईँले कुरा गर्नुभयो, यी अभियन्ताबाट परिवर्तन सम्भव छैन, प्रष्ट कुरा, सम्भवै छैन। किन छैन भने एक ढिक्का हुन सक्दैन। र विशेष गरी चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्वको दल होइन, र अन्य अन्य जुन अभियन्ताहरू जो जो हुनुहुन्छ, मैले यिनीहरूबाट परिवर्तन सम्भवै देख्दिनँ। सम्भव यदि चाहिँ भयो भने कङ्ग्रेस र चाहिँ एमालेबाटै हुन्छ। हिजो 2017 साल पुस 1 गतेमा पनि भएको त्यही हो, किनभने कङ्ग्रेसबाटै जुन ठुलो चाहिँ हिस्सा आयो यता, कम्युनिस्टहरूले त स्वागत गरेकै थिए। भनिसके पछाडि मलाई त्यही मोडेलमा जान्छ जस्तो चाहिँ लाग्छ अबको परिवर्तन।
उनीहरू त बनी बनाऊ संरचनामा छँदैछन्, दुःख गरेर ल्याएको, सङ्घर्ष गरेको 12 बुँदे भन्ने छँदैछ। अहिलेको उपलब्धि गणतन्त्रमा अब अझ समाजवादतर्फ जाने भन्ने उहाँहरूको सोचाइ छ। संविधान संशोधन गरेर यी अन्यलताहरूलाई चिर्ने भन्ने कार्यक्रम सम्झौता उहाँहरूको सत्ता गठबन्धनको सम्झौता यो छ भनेपछि अब काङ्ग्रेस एमालेलाई कुन परिवर्तन चाहिएको छ र?
होइन, यस्तो हुन्छ नि त, काङ्ग्रेस एमालेलाई परिवर्तन चाहियो नि त। किन चाहियो भन्दाखेरि उनीहरूले जुन एउटा चाहिँ बाटो समातेका छन् त्यसको गन्तव्य कहीँ पुगिन्छ थाहा छैन, त उनीहरूले पनि बुझिरहेका छन्। र संविधान संशोधनको कुरा जुन गर्नुभयो तपाईँले, पुग्छ कङ्ग्रेस र चाहिँ कम्युनिस्टहरू चाहिँ मिल्दाखेरि संविधान संशोधन गर्न सक्ने चाहिँ तपाईँको सङ्ख्या छ त्यहाँ सदनमा। र संविधान संशोधन गरेर नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भन्ने एजेन्डामा गयो भनेदेखि चाहिँ त्यो एउटा सकारात्मक कामको रूपमा हामीले लिन सक्नुपर्छ।
तपाईँले यसो भन्दा भन्दै फेरि अब यहाँ अन्तर्राष्ट्रिय सवालहरूले चाहिँ यिनीहरू सङ्कटमा परेका छन् पनि भन्छन्, जस्तो बिआरआईको कुरा, एसपिपीका कुरा अहिले आइराखेका छन्। यो बिआरआईका कारणले काङ्ग्रेस एमालेभित्र ठुलो मनमुटाव तयार पैदा हुँदैछ, यसले अर्को खालको समीकरण नै बदलिन्छ, फेरि अर्को राजनीतिक खेलोमेलोतिर जान्छ, यो संविधान संशोधनतिर निकास दिनेतिर होइन, अर्को सङ्कटतिर चाहिँ यिनीहरूले धकेल्दैछन् भन्ने खालको कुरा पनि छ मान्छेहरूको।
त्यो त यस्तो हो नि त,
तपाईँले यो बिआरआईबाट बारे उठेको जुन प्रश्न छ नि अहिले, यसलाई कसरी लिनुभएको छ? यसले राजनीतिमा अर्को खालको समस्या फेरि बल्झिँदैछ भन्ने बाहिर जुन चर्चा छ, यो कति साँचो हो तपाईँको विचारमा?
यो केही पनि होइन। बिआरआई चाहिँ कस्तो हो भन्दाखेरि त्यो विन विन सिचुएसन हो कि। जस्तो चिनले के भन्छ भने भारतको साउथ जुन छ नि इन्डिया, दक्षिणबाट मानौँ चिन जानु पर्यो, नेपालको बोर्डरसँग के भयो, चिन के अरे भारतको आफ्नै रेल आउँछ। त्यहाँबाट चाहिँ के छ भन्दाखेरि नेपालको भूमि जुन छ नि त, त्यहाँको बाटोमा चिनको बोर्डरसँग नेपालको रेल जान्छ। त्यहाँबाट चाहिँ चाइनाले आफ्नै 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 विन विन सबैले चाहिँ जितौँ भन्ने हिसाबको योजना हो यो। र यहाँ कतिपय विश्लेषकहरूको कुरो सुन्दा यति हाँसो छ मलाई, जस्तो एमसिसीको चाहिँ विगतको कुरो जुन छ नि, बिआरआई भन्दा पहिले त एमसिसी हो नि त। एमसिसी चाहिँ चिनका विरुद्ध लक्षित भन्छन्, जुन जुन ठाउँमा उसले स्टेसन बनाउने जुन छ नि त्यो अवस्था हेर्दाखेरि चिनका विरुद्ध होइन कि एमसिसी, त्यो भारत विरुद्धको हो कि। भारत पनि चाहिँ उदीयमान शक्तिको रूपमा अगाडि आइरहेछ अर्थतन्त्रमा। अब भारतमा चाहिँ विभिन्न समूहहरू चाहिँ लफडा लगाइदिइराखेका छन्। अन्तर्राष्ट्रिय जुन तपाईँले भन्नुभयो नि त, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरूले त त्यहाँ पनि लफडा गराइदिएका छन्। र नेपाल चाहिँ कस्तो भयो भन्दाखेरि उर्वर भूमि भयो कि भारत विरुद्ध चलखेल गर्ने, चिन विरुद्ध चलखेल गर्ने। त्यो हिसाबले चाहिँ नि तपाईँको के छ भने अहिले चाहिँ भारत पनि जोखिममा छ। नेपाललाई उसले चाहिँ नि पटक पटक चाहिँ दुरुपयोग गर्दै आएका घटनाहरू पनि सत्य हुन्। तर अन्ततोगत्वा भारतले नेपाल विरुद्ध चाहिँ जसलाई प्रयोग गर्यो नि यी भारतकै पनि हुन सकेनन् के धन्धुकारीहरू। दुर्भाग्य चाहिँ त्यो हो, हाम्रा त हुनै सकेनन्, मित्र राष्ट्रहरूको चाहिँ हुन सकेनन् कि भने इकाइका पनि रहेनन्। आफ्नै चाहिँ तपाईँको मातृभूमिलाई चाहिँ घात गर्नेहरू कसको हुन्छ? न चिनको हुन्छ, न भारतको, न इयुको, न चाहिँ तपाईँको चाहिँ अमेरिकाको, न चाहिँ तपाईँको चाहिँ अन्य कसैको। विश्वासयोग्य काम के गरे त यिनीहरूले? त्यो भए हुनाले यिनीहरूले अन्तिममा चाहिँ तपाईँको चाहिँ सास जोगाउनकै लागि 47को संविधानमा फर्किन्छन् भन्ने चाहिँ मेरो चाहिँ अनुमान हो सर।
47को संविधानमा फर्किन दलहरू नै लागेका छन्, लाग्छन्,
लागेका छन्, लाग्छन् र लाग्नु पनि पर्छ।
त्यसले समाधान दिन्छ त? त्यो भएन भनेर यो आएको होइन हिजो।
अनि यो त
अनि चुच्चे ढुङ्गो उइटुङ्गो भने जस्तो फेरि चाहिँ पोख्दै उठाउँदै गरे जस्तो भएन,
अहिले समाउने अहिले तत्कालको लागि मैले त बारम्बार भनेको छु, हेर्नुहोस् होइन त गन्तव्य नै हराइसके पछाडि के गर्नु?
काम पाइनस् को निकै जाति पोख्दै उठाउँदै भने जस्तो भएन यो।
ठाउँमा त आउनु पर्यो होला नि त, पोइन्टमा त आउनु, बिन्दुमा त आउनु पऱ्यो नि त।
राजनीति भने खुर्पा बिँडो हो।
तपाईँ खुर्पा तपाईँ बानेश्वर चोकमा हुनुहुन्छ, तपाईँ शङ्खमूलतर्फ हिँड्ने मान्छे शान्तिनगरतिर पुग्नु भएछ। ओहो म त यता पो आएँ, कहाँ हो त अब शङ्खमूल? सोध्ने ठाउँ छैन, कसैलाई केही छैन। ओहो त्यसो भनेदेखि त बानेश्वर म बिन्दुमा चाहिँ पुग्छु है। अनि त्यो बिन्दुमा आइसके पछाडि त शङ्खमूल कता हो भनेर त्यो जाने हो नि त।
ए दिल्लीजी,
47मा जाने अहिले तत्काल समाउने मात्रै, ठोक्ने त फेरि 17 हो नि, 19कै संविधान हो।
जुन पायो त्यही काठको खुर्पाको बिँडो हुँदैन नि त। राजनीति त्यस्तो हो, जेमा पनि लगेर जता पनि मिसाइदिएपछि भइहाल्ने होइन।
त्यो चाहिँ प्रचण्डलाई सोध्नु न,
खुर्पाको बिँड हुनलाई पनि त ला चाहिन्छ, उचित किसिमको काठ चाहिन्छ, अनि न खुर्पा त्यो बिँडमा अडिन्छ।
त्यो चाहिँ प्रचण्डलाई सोध्नु न, यो कुन खालको खुर्पा भिड परेछ भनेर सोध्नु न, उनलाई थाहा छ यो कुरो। प्रचण्डलाई राम्रोसँगले थाहा छ।
भनेपछि दलहरूको खुर्पा खुस्क्यो अहिले बिँडबाट,
त्यही त देखिँदैछ।
लाले काम गरेन।
यदि चाहिँ नि नखुस्किएको भए मुलुकको अवस्था यो हुन्थ्यो। आफै सडकमा आफै सदनमा यो कहीँ हुन्छ यस्तो मानसिक चाहिँ अवस्था त एकदम दुरावस्था पो देखेँ त मैले त। तपाईँ कहाँ पुर्याउँछ भन्नुहुन्छ, कहाँ जाने नि थाहा छैन यिनीहरूलाई, कहाँ पुगिन्छ भन्ने नि थाहा छैन। हिँड्या छ हिँड्या छ हिँड्या छ, कहाँ गएर झाँकिने हुन् त्यो यिनीहरूलाई पनि थाहा छैन।
समाधान के हो त?
47
त्यो यिनै दलहरूले ल्याइदिन्छन् भन्ने लड्डु खाँदै हुनुहुन्छ होइन तपाईँहरू?
होइन, तपाईँ आफै विचार गर्नु न। राजावादी तपाईँले जुन भन्नुहुन्छ नि यो समूहबाट त सम्भवै देख्दिनँ।
होइन, राजावादीहरूको पनि अपेक्षा प्रचण्ड, ओली, शेरबहादुरजी मिलेर उहाँहरूको पार्टी मिलेर 47 ल्याइदिन्छन् र अनि गरी खाउँला राजावादीको भनेर छ नि त राजावादीको मनोविज्ञान होइन।
होइन, यी त आफूले त सिन्को भाँच्दैनन्, भाँचेनन्, अनि अर्काले ल्याइदियो भने खाउँला भनेर बसिया छ।
त्यो चाहिँ प्रचण्ड, ओली र शेरबहादुरले राजा ल्याइदिन्छन् भनेर बसेका छन्।
राजा ल्याइदिएलान् अनि मन्त्री खाउँला भनेर यसरी बसिया छ र के के अभियान पनि चलाउँदैछन्। नत्र 30 वर्ष भूमिगत हुँदाखेरि कङ्ग्रेस र एमाले भनौँ तत्कालीन माले कम्युनिस्टहरूले जुन सङ्गठन बनाए भूमिगतमा 48मा त आएर देख्यौँ नि त, कसको कुन कुन जिल्लामा कति कति रहेछ भन्ने कुरो त छर्लङ्ग देख्यौँ होइन। अनि सरकारमा बसेका छन् मण्डलीहरू 30 वर्ष हो, अनि खुल्ला हुँदाखेरि चाहिँ के गरेर बसे अरे? सङ्गठन चाहिन्छ भन्ने कुरो अलिकति पनि बुझेनन्। यिनीहरू त खुल्ला थिए नि त, मण्डलीहरू खुल्ला थिएनन्। भूमिगतमा बस्नेहरूले चाहिँ तपाईँको चाहिँ नि सङ्गठन त्यत्रो भित्रभित्र तयार गरेर के हेरेर बसेका थिए अरे? ल भन्नुहोस् त। राज्यका स्रोत के के छन् त्यही दोहन गरेर बस्यो होला नि त 30 वर्ष, 28 सालदेखि राजा महेन्द्र बाँचुन्जेल त त्यो भएन। त्यस पछाडि 28देखि 46 सालसम्म के हेरेर बसे अरे, के गरेर बसेछन् त?
त्यो पनि त इतिहासले मूल्याङ्कन गर्ला नि त।
भनेपछि देउवा र ओलीले नै 47 ल्याइदिन्छन् र मन्त्री खाउँला भन्ने राजावादीहरूको मनोविज्ञान हो
राजावादी त कसरी भन्नु हो? यी चाहिँ खाजावादी हो, यी मान्छेका भाँडा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यी राजावादीहरू। तपाईँलाई पनि राजावादी भन्छन् मान्छे,
म हुँदै होइन भनेर के गर्नु? कसैले मलाई चाहिँ नि डोनाल्ड ट्रम्प भनिदिएला, अब म होइन त भन्दैमा के हुन्छ? पुष्टि हुनु पर्यो नि,
भनिदिएर त केही पनि हुँदैन।
भनेर के हुन्छ?
दिल्लीजी, अब तपाईँले देखेको समाधान 47 भन्नुभयो, त्यो 47 काङ्ग्रेस एमाले माओवादीले कहिले ल्याइदिन्छन् तपाईँको विचारमा?
यिनीहरूको बुद्धि जुन दिन पलाउँछ, हामीले चाहिँ हामी मान्छे हौँ अन्न खानुपर्छ भनेर जुन दिन दुई छाक चाहिँ दाल भात तरकारी खान्छन् होइन, त्यो दिन त्यसको भोलिपल्ट बुद्धि पलाउला।
अहिले के खाँदैछन्?
अहिले त अब खै के भन्नु, के खान्छन् भन्नु,
अहिले दाल भात खाने खालको बुद्धि भइराखेको छैन तपाईँको विचारमा।
घाँससम्म पनि खाएनन् कि गोबर खाइदिए भए पनि यस्तो हुँदैन थियो। नेपाली जनताको प्रश्न रूपमा चाहिँ भन्नुपर्दाखेरि मल र मूत्र चाहिँ खाएर बसिरहेको छन्। ल प्रष्ट कुरो त्यही हो। अनि मलमूत्र जुन चाहिँ जन्तुले खान्छ अनि त्यसले त्यसको चाहिँ तपाईँको चाहिँ बुद्धिमा लागेको बिर्को फुल्छ त। दुई छाक नेपालमै चाहिँ तपाईँको उत्पादन भएको चामल, दाल, तरकारी, अचार दुई छाक मात्रै खाउँ त ल, आफ्नै भूमिमा उत्पादन भएको। अनि त्यसले आफ्नो चाहिँ मातृभूमिको त्यो माटोको चाहिँ माया त्यहाँबाट चाहिँ सुरु हुन्छ। खानपानले पनि चाहिँ तपाईँको हुन्छ। अनि उही जनताको चाहिँ तपाईँको चाहिँ मल र मूत्र खाने र पिउने बानी, अनि कहिलेकाहीँ त्यसले पनि पुगेन भने प्यास मेटाउन चाहिँ तपाईँको चाहिँ जनताको रगत पिउने बानीको विकास भइसके पछाडि कसरी मती सुध्रिन्छ?
तपाईँ अलि तितो बोल्नुहुन्छ, तपाईँको मुख पनि छुच्चो छ है, धेरै ठाउँ पटक अप्ठ्यारोमा पनि पर्नु भएको छ, तर तपाईँलाई जति अप्ठ्यारो पऱ्यो उति रमाइलो लाग्छ।
त्यो सत्य नै यही हो त। अप्ठ्यारो केही परेको छैन।
सुध्रिनु भएन दिल्लीजी भन्छन् क्या अभिव्यक्तिमा।
म कहाँ बिग्रिएको छु? मैले के हिनामिना गरिदिएको छ राज्यको केही? ल भन्नुहोस् त। मैले देश र जनताका विरुद्ध कुनै चाहिँ आपराधिक चाहिँ तपाईँको चाहिँ गतिविधिमा संलग्न भएको चाहिँ उदाहरण छ त कहीँ, प्रमाण छ त कहीँ? अनि म के बिग्रेँ अरे?
अनि यो घन्टी हल्लाउँदै ज्ञानेन्द्र अहिले घुम्नुको चाहिँ के अर्थ छ त? काङ्ग्रेस एमाले गरिदिनुपर्छ भने
तपाईँलाई म फणिराज पाठकको नम्बर म खोजेर दिउँला,
पर्दैन तपाईँले दिनु, मसँग छ उहाँको नम्बर।
छ भने उहाँलाई सोध्नु न। अनि सचिव त उहाँ हो नि त, म होइन।
यो घन्टीको अर्थ के हो सचिवज्यू भन्नु?
सोध्नु नि कहाँ चाहिँ घन्टी बजाउँदै राजा चाहिँ यता घुमेका चाहिँ नि श्रव्य दृश्यहरू चाहिँ नि आए देखेँ, के हो सचिवजी उद्देश्य के हो भनेर सोध्नुहोस् न सचिवजीलाई।
तपाईँ राजावादी होइन,
राजाभाइ त होइन,
तपाईँ के वादी? माओवादी हो?
होइन।
तपाईँ के वादी हो?
कस्तो के बातको कुरै भएन नि। यो देश मेरो चाहिँ नेपाल हो, म नेपालवादी हुँ।
राष्ट्रवादी।
होइन, राष्ट्र अन्तर्राष्ट्रको कुरै भएन नि, यो देश नेपाल हो
अनि तपाईँ बोल्नुहुन्छ, कराउनुहुन्छ, रिसाउनुहुन्छ, भएन भन्नुहुन्छ, यो के का लागि त भनेको मैले?
भयो त। तपाईँले अघि न्यायको कुरा गर्दै हुनुहुन्थ्यो, न्याय नपाए गोर्खा जानु भनेर चाहिँ पुर्खाहरू त्यसै भनेका थिएनन् कि? तपाईँलाई यहाँ एउटा देखाइदिउँला होइन, नहाँस्नु। यी त बिग्रे बिग्रे राज्यका चाहिँ सबै चाहिँ अङ्ग प्रत्यङ्ग सबै बिगारे यिनीहरूले, सबै नै धराइसी बनाए, ध्वस्त बनाए। गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि न्यायालय पनि चाहिँ यिनीहरूले चाहिँ के गरे भने भत्ताभुङ्ग पारे। तपाईँको बेनीघाट जस्तो लाग्छ धादिङ जिल्लाको त्यो हाइवे जुन छ नि, त्यहाँभन्दा आधा किलोमिटर अगाडि चाहिँ तपाईँ जानुहोस् होइन, त्यो बाँदरे भन्ने ठाउँ छ एउटा। त्यो बाँदरे भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ नि यहाँ एकछिन पर्खिनुहोस् है, म यहाँ निकाल्दैछु। यो एउटा चाहिँ तपाईँको चाहिँ छाप्रो छ होटल, के होटल, बोर्ड सोर्ड केही पनि छैन।
त्यो बाँदरे भन्ने ठाउँमा।
यही हो, यही यिनीहरू नै हुन् है तस्बिरहरू होइन, यस्तो छ है। यहाँ यो देशमा भन्ने राम्रा राम्रा छन् चेलीहरू पनि है। यो देशमा मानिएका सम्माननीय माननीय भनाउँदाहरू त्यहाँ गएर गाडी किन रोक्छन्? राज्यले छानबिन गरोस् न। अदालतका न्यायाधीश भनाउँदाहरू त्यो धादिङ जिल्लाको श्रेष्ठदारलाई सोध्न त्यहाँको बन्दोबस्ती चाहिँ तिमीले मिलाउने गरेको छ कि छैन भनेर चाहिँ नि यसो एकपल्ट बुझोस् त राज्यका निकायले। ल बाँदरेको चाहिँ यो ठाउँ यो चाहिँ जुन छ नि छाप्रो होटल, ल यसमा चाहिँ राज्यले राम्रोसँग चाहिँ तपाईँको चाहिँ छानबिन गरोस् होइन, के छ रहस्य त्यहाँ।
के रहेछ तपाईँले बुझेको भनिदिनुहोस् न।
योभन्दा मैले सुन्नु सुन्नु सुन्नु, मैले राज्यका निकायलाई सूचना दिने हो, निकायबाट सूचना लिने पनि हो।
तपाईँसँग त फोटा पनि रहेछन्, सके भिडियो पनि होला त्यहाँ तपाईँसँग।
जहाँ हुन्छ को को पर्दा रहेछन् न्याय तपाईँ खोज्ने मुलुकमा
न्याय जति बाँधेर भिर्का यही होटलमा पुग्यो तपाईँको विचारमा।
नाङ्गले यस्तो छ त। अनि तपाईँ न्याय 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 भन्नुहुन्छ। बिचरा त्यो अस्ति त्यो रविको कि कसको चाहिँ त्यो होइन प्रधान सेनापतिको काण्डको केस होला हो कि घन्टीकै जस्तो लाग्छ। त्यो जसका परेको छ नि मेरो फाइल, त्यो न्यायाधीश थाहा छ कति करोडको गाडी कसलाई पुनरावेदनमा न्यायाधीश हुँदा कति करोडको गाडी कसलाई गिफ्ट दिएर चाहिँ न्यायाधीश भइस् भनेर सोध्नु त तपाईँले पत्रकारको हैसियतले न्यायाधीशलाई, अनि तपाईँ न्याय खोज्नु। जो मान्छे चाहिँ तपाईँको चाहिँ राज्यले दिएको चाहिँ त्यो जुन विनियोजन गरे हुन्छ नि बजेट, त्यसलाई चाहिँ बाइपास गरेर एनजिओ आइएनजिओको चाहिँ तपाईँको चाहिँ मतियार भएर सर्वोच्च अदालतभित्र चाहिँ एनजिओ आइएनजिओ घुसाउने चाहिँ प्रधान न्यायाधीश कल्याण श्रेष्ठहरू जस्ता चाहिँ त्यो कुर्सीमा बसेपछि न्याय कहाँ पो होला, कता गयो होला न्याय? अनि तपाईँ यो व्यवस्थामा न्याय खोज्ने, बोल्न पाइन्छ, हामीले गर्दा चाहिँ बोल्न पाएको छ भन्छन् नि धन्धुकारीहरू, त्यो दुर्गाले पनि बिचरा बोलेको न हो। अनि अरूले बोल्दा त तपाईँको चाहिँ लाग्दैन कानुन। धनराज गुरुङ चाहिँ उपसभापति भएको कारणले उनलाई लाग्दैन, तर अर्को चाहिँ तपाईँको चाहिँ कर्तालाई चाहिँ लाग्दो रहेछ, खुकुरीलाई लाग्दैन नि त, कर्तालाई लाग्यो।
त्यसले विकृति विसङ्गति छ। तपाईँले यो अघि होटलको प्रसङ्ग ल्याउनु भयो, यात्रा गर्दा खाना खान बास बस्न मान्छे जो पनि जहाँ पनि त पुग्न सक्छ। त्यो पुग्ने कुरा सरकारी कर्मचारी पुग्न सक्छ, सर्वसाधारण नागरिक पुग्न सक्छ।
होइन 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 होइन, ए तरिका तपाईँ कुरै नबुझी बोल्नुहुन्छ भने विशेष गरी न्याय क्षेत्रका चाहिँ तपाईँको चाहिँ मान्छेहरूको चाहिँ आवत जावत त्यहीमा त्यही चाहिँ किन फेरि दायाँ अरू छैन नै छाप्रा त्यही मात्रै छ, न यता छ न उता छ, कतै छैन, ठिङ्ग्रिङ्ग त्यो मात्रै छ। मैले भने धादिङ जिल्लाको चाहिँ जिल्ला अदालतको श्रेष्ठदारलाई यसो चाहिँ राज्यले चाहिँ राम्रोसँगले चाहिँ बयान लियोस् त, अनि के का लागि जाँदा रहेछन्? सम्माननीय माननीय मात्रै मैले भनेको छैन है, सम्माननीय र माननीयहरू त्यही चाहिँ किन जान्छन्? के छ रहस्य? यसो चाहिँ जासुस लगाइदिए पनि हुन्थ्यो राज्यले।
डिल्लीराम खनाललाई सोधे पनि हुने रहेछ नि।
त्यो त यस्तो छ नि त, राज्यले लगाइदियोस् भने होइन। ए तेरिका हामीले चाहिँ मुलुकलाई नै चाहिँ तपाईँको चाहिँ यसरी बलात्कार गरिरहेको छौँ, त्यहाँ त मिले मतमा भयो होला, कसले चाहिँ गर्छ भनेर पनि त टार्न सक्छन्। विकृति विसङ्गतिको चाहिँ जसले चाहिँ तपाईँको उन्नत जातको बिउ चाहिँ मुलुकमा छर्छ उसैले चाहिँ पाउँछन् ठुल्ठुला पद अहिलेको अवस्थामा। त्यही भएर यो गलत हो भनिरहेको छु मैले, त्यही भएर यो गलत हो भनिरहेको छु।
अब भनेर के भयो त? मान्छेले यो प्रश्न पनि गरेका छन् तपाईँहरूलाई, तपाईँहरू जस्ता बोल्नेलाई नि।
तर यस्तो छ नि त, यसो पनि हो नि त, मेरो कर्तव्य हो नि, एउटा नागरिकको कर्तव्य हुँदैन त के गर्नु त?
भनेर बोलेर के भयो त? ल यो भनेर के भयो? कराउनु मात्रै नागरिकको कर्तव्य हो।
17,000 मार्न सक्दिनँ, सुतिराखेका पुलिसलाई छप्काउन सक्दिनँ, सेनाको चाहिँ ब्यारेक गुल्म चाहिँ गण के के हुन्छ नि त्यहाँ गएर चाहिँ बम हान्न सक्दिनँ, देश बेच्न सक्दिनँ, धर्म बेच्न सक्दिनँ। अब के गरिदिनु पर्ने अरे मैले? भात खाँदै गरेका मान्छेलाई पछाडिबाट चाहिँ गर्दनमा बन्चर हानेर म मार्न सक्दिनँ। मान्छे मारेर चाहिँ तपाईँको जेल बसेर लोकतन्त्रका लागि चाहिँ तपाईँको चाहिँ म 14 वर्ष जेल बसेँ भनेर अफवाह फैलाउन सक्दिनँ। गर्नुहुन्छ कि? त्यहाँ रूपन्देहीमै हो अखिल त्यो छैटौँ कि के भन्थे नि, तिनीहरूका कार्यकर्ताले वर्तमान चाहिँ तपाईँको चाहिँ नि काङ्ग्रेसका सभापतिलाई इँटाले हाने त्यो जिब्रो चाहिँ त्यति बेला चाहिँ घाइते भएको प्रजातन्त्र राजाले करेन्ट लगाएको भनेर अफवाह फैलाएको छ। र संसारको कुनै पनि अस्पतालमा त्यो इँटाले हानेर चाहिँ जिब्रो त्यस्तो भएको रहेछ कि देउवाको करेन्ट लगाएर ल परीक्षण गरौँ त, स्वास्थ्य परीक्षण, अनि कसले के के योगदान गरेका रहेछन् त्यो पनि खोजौँला।
हस् डिल्लीजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।